एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी वरियतामा अन्याय भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीले आयोजना गरेको मार्क्सको 200 वर्षको शतवार्षिकी कार्यक्रममा सहभागी भएर फर्कनुभएका नेता खनालले त्रिभुवन विमानस्थलमा वरियतामा आफूलाई तल पारेर अन्याय गरेको गुनासो गर्नुभयो। नेता खनालले आफूले पार्टीभित्रै न्यायका लागि सङ्घर्ष गर्ने पनि बताउनु भएको छ। नेता खनालले कम्युनिस्ट आन्दोलनमा लागेदेखि नै लगातार कम्युनिस्ट पार्टीको एकताको लागि सङ्घर्ष गरिराखेका कारण इतिहासलाई कसैले तलमाथि पार्नुपर्ने अवस्था नरहेको र खुला किताब जस्तै रहेको समेत बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले समाजलाई विभिन्न किसिमले पीडा दिनेहरूलाई क्रमशः नियन्त्रण गर्दै जाने बताउनु भएको छ। गृहमन्त्री थापाले सरकारको प्राथमिकता नै आर्थिक विकास र समृद्धि भएकाले यसमा सबै पक्षले ध्यान दिन जरुरी रहेको बताउनुभयो। मुलुक समृद्धिको आधार नै भौतिक पूर्वाधारको विकास भएको उल्लेख गर्दै गृहमन्त्री थापाले विकास निर्माणका काममा ढिलासुस्ती गर्ने ठेकेदारलाई कडाइका साथ कारवाही गर्नेतर्फ सरकार केन्द्रित भएको बताउनुभयो। उहाँले मुलुकका कुनै पनि भौतिक संरचनाको निर्माणमा संलग्न रहेर काम पूरा नगर्ने, बीचैमा छाडेर भाग्ने ठेकेदारलाई सम्बन्धित मन्त्रालयले छानबिन गरेपछि कारवाहीको लागि आफ्नो मन्त्रालयले सहयोग गर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले न्यायपालिकालाई आफ्नो अधीनमा राख्न खोजेको आरोप लगाउनु भएको छ। नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 को क्षेत्रीय भेलामा नेता सिंहले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई राजीनामा गर्न दबाब दिइएको भन्दै वर्तमान प्रधानमन्त्री सम्पूर्ण शक्ति आफ्नो मातहतमा केन्द्रित गर्दै अधिनायकवादतर्फ उन्मुख हुन खोजेको आरोप लगाउनुभयो। नेता सिंहले दुई कम्युनिस्ट पार्टीहरू एकीकरण भएर शक्तिशाली भइरहेको अवस्थामा कङ्ग्रेस विधि विधान अनुसार चल्न नसकेकाले प्रतिपक्षको भूमिका राम्रोसँग वहन गर्न नसकेको स्वीकार्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले विकासको नाममा भइरहेको प्राकृतिक स्रोत साधनको दोहनप्रति चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले उक्त कुरा बताउनु भएको हो। नेपालमा निर्माण हुन लागेको निजगढ विमानस्थल, फास्ट ट्र्याक र रेल मार्ग लगायत निर्माणको नाममा 25 लाख वटाभन्दा बढी रुख कटान गरिने भन्दै यस कार्यप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। विकासको नाममा हुने प्राकृतिक स्रोत दोहन सकेसम्म कम गर्नुपर्ने उहाँको सुझाव छ। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले केन्द्रीय सरकारले सङ्घीय राज्य व्यवस्थाको मर्म अनुसार केन्द्र सरकारले बजेट विनियोजन नगरेको बताउनु भएको छ। बागलुङ नगरपालिकाले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री गुरुङले राज्यको स्रोत साधनमा सबैको बराबरी हक लाग्ने बताउँदै केन्द्र सरकारले स्रोत साधनलाई केन्द्रमै सीमित गर्न खोजिएको समेत जिकिर गर्नुभयो। स्रोत साधनको न्यायोचित वितरण हुनुपर्नेमा जोड दिँदै उहाँले असमानता, विभेद हुँदा विकास र समग्र प्रक्रिया प्रभावित हुने बताउनुभयो। मुख्यमन्त्री गुरुङले सङ्घीय सरकारले प्रदेश नम्बर 4 लाई कम बजेट छुट्याएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले प्रदेश सरकार र स्थानीय तहले जनशक्ति र स्रोत साधनको अभावमा प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
जेठ 19, 2058 साल नेपालको इतिहासको कहाली लाग्दो रात। दरबारभित्र भाइदारहरूबीच षड्यन्त्रपूर्वक मारकाट भएको त्रासदीपूर्ण दिन। नारायणहिटी दरबार हत्याकाण्ड भएको 17 वर्ष पुरा भएको छ। तात्कालीन युवराज दिपेन्द्रले हत्याकाण्ड मचाएको भनिए पनि आम मानिस अझैसम्म पनि पत्याउन तयार छैनन्।
Hot News Express.
स्वर्गीय राजा वीरेन्द्रको वंशनाश हुने गरी 2058 जेठ 19 गते शुक्रबार राति राजपरिवारका 10 जनाको हत्या भएको थियो। तर न अहिलेसम्म हत्याको यथार्थ सार्वजनिक भयो न जनताले चित्त बुझाउने किसिमको छानबिन नै भएको छ। इतिहासको गर्भमा रहस्यको रूपमा रहेको एउटा राजपरिवारको वंश नै समाप्त हुने गरी भएको उक्त घटना नेपालको इतिहासको एक कहालीलाग्दो रात थियो। बलियो सुरक्षा घेराभित्र अत्यन्त शक्तिशाली राजपरिवारको वंशनाश भएको घटनाबारे अझै स्वतन्त्र छानबिन नहुँदा अनेकौं शङ्का उपशङ्का आज पनि बलिया छन्। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा सभामुख समेत रहेको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनले घटनाको विवरण मात्र प्रस्तुत गरेको थियो। तत्कालीन सभामुख तारानाथ रानाभाटले प्रतिवेदन सार्वजनिक गर्दा देखाएको असंवेदनशील व्यवहार र फितलो प्रस्तुति, कतिपय डक्टरेट प्रमाणका कारण सो प्रतिवेदन आफैमा हास्यास्पद बनेको थियो। घटना लगत्तै छानबिन समितिले हत्याको अनुसन्धान सहितको प्रतिवेदन तयार पार्यो। प्रतिवेदनले हत्याकाण्डको प्रमुख दोषी तत्कालीन युवराज राज दिपेन्द्रलाई नै देखायो, जुन तथ्यलाई धेरैले अहिलेसम्म पत्याउन पनि सकेका छैनन्। तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा गठित उच्चस्तरीय छानबिन समितिले घटनाका बारेमा प्रतिवेदन तयार गरे पनि प्रतिवेदनका बारेमा चौतर्फी आशंका गरिएको थियो। प्रतिवेदन पत्यारिलो नभएर जनस्तरबाट यसको समेत विरोध भएको थियो। हत्याकाण्डको वैज्ञानिक छानबिन नहुँदै यसका प्रमाणहरू नष्ट पार्ने काम भयो। हत्याकाण्ड भएको मूल भवन केही समयमै भत्काइयो भने अन्य प्रमाणहरू सबै नष्ट गरिएको छ। दरबार काण्डपछि राजा बनेका ज्ञानेन्द्र शाहले निरङ्कुश शासन थोपारेपछि त्यस विरुद्धको जनआन्दोलनले उनका वंशजहरूले सुरु गरेको 240 वर्षदेखिको राजसंस्थाको जग नराम्रोसँग भत्कियो। जनताको नजरमा वीरेन्द्रले उदारवादी छवि बनाएका थिए। उनकै व्यक्तित्वको कारण राजसंस्थाप्रति आस्था बढेको थियो। तर ज्ञानेन्द्रको निरङ्कुशता विरुद्ध जनयुद्ध र जनआन्दोलन सोझिँदा राजतन्त्र नै समाप्त भयो। हत्याकाण्डको पुनः छानबिनतिर कसैको इच्छा जागेन। जनआन्दोलनको सफलतापछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतले हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएका थिए। तर जनताले चाहना गरेको दरबार हत्याकाण्डको अहिलेसम्म कसैले छानबिन गर्न चाहेका छैनन्, जसका कारण यो हत्याकाण्ड रहस्य गर्भमै रहेको छ अहिलेसम्म। ABC reporter Kaviraj BC, Kathmandu.
Hot News Express.
फुटबलको महाकुम्भको रूपमा लिइने विश्वकप फुटबल प्रतियोगिताको मिति नजिकिँदै जाँदा फुटबलका फ्यानहरूका लागि खुसियाली बाँड्दैछ। प्रतियोगिताको व्यग्र प्रतीक्षाको घडी जति कम हुँदै जान्छ त्यति नै रौनक पनि बढ्दै गएको छ। यो रौनकतामा सन् 2018 को विश्वकप कसले उचाल्छ भन्ने पनि सबैले आआफ्नो अनुमान लगाउन थालेका छन्।
Hot News Express.
फुटबलको महाकुम्भको रूपमा परिचित विश्वकप प्रतियोगिताको मिति नजिकिँदैछ। प्रतियोगिताको मिति जति नजिकिँदैछ फुटबलको माहौल झन्झन तातिँदै गएको छ। आगामी जेठ 31 अर्थात् जुन 14 देखि रुसमा सुरु हुने विश्वकपमा 32 देश सहभागी छन्। सहभागी 32 देशहरूलाई 8 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा 5 पटक विश्वकप उचालिसकेको ब्राजिल लगायत विश्वकप विजेता टिमहरू र विश्वकपमा पहिलो पटक छनौट भएका देशहरू पनि छन्। प्रतियोगिताको समूह एमा आयोजक रुस, उरुग्वे, साउदी अरेबिया र इजिप्ट रहेका छन्। फिफा वरियताको आधारमा यस समूहलाई केही कमजोर मान्न सकिन्छ। यद्यपि फुटबलका विश्लेषकहरूले उरुग्वेलाई केही बलियो टिम भएको बताउँछन्। त्यस्तै इजिप्टलाई पनि नराम्रो टिम भन्न सकिन्न। इजिप्टको टोलीमा लिभरपुलबाट उत्कृष्ट प्रदर्शन गरिरहेका मोहम्मद सलाह लगायत युरोपियन लिग खेलिरहेका खेलाडीहरू रहेका छन्। आयोजक रुसलाई भने घरेलु दर्शकको साथ हुनेछ। एसियाली मुलुक साउदी अरेबियाको यसअघिको विश्वकपको खेल सम्झन लायक छैन। समूह बीमा पोर्चुगल, स्पेन, मोरक्को र इरान छन्। यस समूहमा पोर्चुगल र स्पेनलाई राम्रो टिम मान्न सकिन्छ। क्रिस्टियानो रोनाल्डो सहभागी पोर्चुगलले 2016मा युरोपियन च्याम्पियन्स भएर आफूलाई प्रमाणित गरिसकेको छ भने 2010को विश्वकप विजेता स्पेनलाई पनि कम आँक्न मिल्दैन। विश्वकप फुटबलमा खासै नोटिस नहुने इरान र मोरक्कोले छनौट चरणमा उत्कृष्ट प्रदर्शन गरेका थिए।
यीमध्ये मोरक्कोले छनौट चरणको सबै खेलमा कुनै पनि गोल खाएन भने इरानले 12वटा खेलमा कुनै गोल खाएको थिएन। प्रतियोगिताको समूह सीमा फ्रान्स, अस्ट्रेलिया, डेनमार्क र पेरु रहेका छन्। यीमध्ये फ्रान्सलाई बलियो टिमको रूपमा लिइएको छ। त्यसैगरी विश्वकप छनौटमा समूह विजेता हुँदै छनौट भएको डेनमार्क पनि एउटा बलियो टिम हो। त्यसो त अस्ट्रेलियालाई पनि अवमूल्यन गर्नु गल्ती हुन सक्छ। अर्कोतर्फ 36 वर्षपछि विश्वकपमा फर्किएको दक्षिण अमेरिकी टिम पेरुको खेल पनि सुधारोन्मुख छ। समूह डीमा अर्जेन्टिना, आइसल्यान्ड, क्रोएसिया र नाइजेरिया रहेका छन्। विश्वकप फुटबलमा आफ्नो छुट्टै पहिचान बनाइसकेका लियोनेल मेस्सी रहेको अर्जेन्टिना बलियो टिमको रूपमा रहेको छ। यद्यपि छनौट खेलमा अर्जेन्टिनाले राम्रो प्रदर्शन गर्न सकेको थिएन। युरोकपमा इङ्ल्यान्डलाई हराउँदै चर्चा कमाएको आइसल्यान्ड पनि आफ्नो पहिलो विश्वकप यात्रालाई अविस्मरणीय बनाउने दाउमा छ। अर्कोतर्फ युरोपेली लिगका राम्रा खेलाडीहरूको उपस्थिति भए पनि आन्तरिक विवादमा धेरै समय रुमलिएर तङ्ग्रिँदै गरेको क्रोएसियाको टिम पनि छ। त्यसैगरी मैत्रीपूर्ण खेलमा अर्जेन्टिनालाई 4-2 ले हराएको नाइजेरिया पनि युवा खेलाडीका साथ उत्रँदैछ। ब्राजिल, सर्बिया, स्विजरल्यान्ड र कोस्टारिका सामेल भएको समूह ई छ। यस समूहमा 5 पटकको विजेता ब्राजिल र बलियो डिफेन्स भएको स्विजरल्यान्ड छन्। 2014 को विश्वकपमा जर्मनीसँग लज्जास्पद हार बेहोरेको ब्राजिल यसपटक उपाधि कब्जा गर्ने होडमा छ। त्यसैगरी पछिल्लो विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको कोस्टारिका र छनौट खेलमा उत्कृष्ट प्रदर्शन गरेको सर्बियाले पनि आफ्नो उपस्थिति दर्बिलो गरी प्रस्तुत गर्ने आकलन गर्न सकिन्छ। समूह एफमा जर्मनी, स्विडेन, मेक्सिको र उत्तर कोरिया रहेका छन्। डिफेन्डिङ च्याम्पियन जर्मनीले समूह चरण सहज पार गर्ने अनुमान विश्लेषकहरूको रहेको छ, तर समूह चरणका अन्य टिमहरू पनि बलिया छन्। सन् 2002 मा उत्कृष्ट प्रदर्शन गरेको दक्षिण कोरिया खेलमा फर्किने प्रयासमा छ, तर मेक्सिको र स्विडेनमाथि जित हासिल गर्नु उसका लागि त्यति सहज हुने छैन। प्रतियोगिताको समूह जीमा बेल्जियम, पानामा, इङ्ल्यान्ड र ट्युनिसिया रहेका छन्। यस समूहमा बेल्जियम र इङ्ल्यान्डलाई केही बलियो टिमको रूपमा लिन सकिन्छ। पहिलो पटक विश्वकप खेलिरहेका पानामा र ट्युनिसियाले पनि कडा चुनौती प्रस्तुत नगर्ला भन्न सकिन्न। समूह एचमा पोल्यान्ड, सेनेगल, कोलम्बिया र जापान रहेका छन्। राम्रो प्रदर्शन गरिरहेको सेनेगल 2002 को प्रदर्शनलाई दोहोर्याउने दाउमा छ भने छनौट चरणमा उत्कृष्ट प्रदर्शन गरेको पोल्यान्डको खेल पनि राम्रै मान्न सकिन्छ। अर्कोतर्फ एसियाली मुलुक जापानको प्रदर्शन पनि उत्कृष्ट छ। पछिल्लो विश्वकपमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको कोलम्बिया यसपटक प्रदर्शन सुधार्ने पक्षमा छ। ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
सपाङ्गले जस्तै अपाङ्ग भएका व्यक्तिले पनि समाज, देश परिवर्तनका लागि केही गर्न सक्छन् भन्ने सन्देश दिन थालिएको छ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयरको माध्यमबाट खेल्न सक्ने गरी बास्केटबल प्रतियोगिताको आयोजना भएको छ। समाजमा सही सन्देश प्रवाह गर्नको लागि शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा सशक्त रहेको बास्केटबल प्रतियोगिताका अपाङ्गता भएका सहभागीहरूले बताएका छन्।
Hot News Express.
भिन्न शारीरिक क्षमता भएका व्यक्तिहरूले जबसम्म अवसर पाउँदैनन् तबसम्म समाज र देशले गति लिन सक्दैनन्। मुलुकमा पछिल्लो दिनमा भने अपाङ्गता भएका व्यक्तिहरूले पनि निकै चर्चा र सपङ्गता भएका जसरी नै काम गर्न थालेका छन्। अपाङ्गता भएका व्यक्तिले पनि सम्मान अवसर र सम्मान भए काम गर्न सक्छन् भन्ने उदाहरण बनेका छन्। यता 3 वर्षदेखि व्हीलचेयरको माध्यमबाट खेल्न सक्ने गरी उपत्यकाभित्र बास्केटबलको आयोजना हुँदै आएको छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै नै च्यालेन्जेसहरू छ नेपालमा होइन, नेपालको कन्टेक्स्टमा इन्फ्रास्ट्रक्चरदेखि लिएर एक्सेसिबिलिटीदेखि लिएर। तर त्यसको साथसाथै पनि उहाँहरूले चाहिँ अब आफूसँग भएको त्यो च्यालेन्जेसको बावजुद पनि धेरै नै चिजहरू गरिरहनु भएको छ होइन। र त्यो चिजहरू चाहिँ हामीले थाहा पाउनुपर्छ होइन, र हाम्रो साथीहरूले थाहा पाउनुपर्छ, हाम्रो समाजले थाहा पाउनुपर्छ र त्यसको साथसाथै विश्वले थाहा पाउनुपर्छ होइन, उहाँहरूले चाहिँ के मात्रै गर्न सक्नुहुन्न भनेर। सो यो व्हिलचेयर बास्केटबल चाहिँ एउटा कम्पिटिसन हो होइन, तर त्यो कम्पिटिसन भन्दा पनि यसलाई चाहिँ हामीले सोसल मेसेजको रूपमा बढी लिन्छौँ।
कुनै व्यक्ति जन्मजात अपाङ्ग हुन्छन् भने कोही विभिन्न दुर्घटना तथा रोगका कारण अपाङ्ग हुन्छन्। अब यस्तो अपाङ्गता भएको व्यक्तिहरूलाई अवसर संरक्षण गर्नका लागि पहिला परिवारबाटै माया, ममता र समाजबाट सम्मान व्यवहार गर्न जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूभित्र पनि प्रतिभा हुन्छन्। गाउँ टोल छरछिमेकमा चेतना जगाउन उद्देश्यले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूबीच बास्केटबल प्रतियोगिताको आयोजना गरिएको हो।
नेपालमा पनि व्हिलचेयर बास्केटबल गेम चाहिँ भइराखेको हो, टुर्नामेन्ट जस्तो half day, one day, two day टुर्नामेन्टहरू चाहिँ भइराखेको हो। अब हामीले ल्याएको चाहिँ एउटा लिगको प्रपर कन्सेप्टमै जुन चाहिँ अरू लिगहरू पनि जान्छ होइन, त्यसैको त्यो प्रपर कन्सेप्टमा ल्याएको नेपालमा पहिलोचोटि र त्यसको साथसाथै मलाई जहाँसम्म लाग्छ एसिया पेसिफिकमा पनि यो चाहिँ हामीले पहिलोचोटि नै गर्दैछौँ।
एक हप्तासम्म चल्ने बास्केटबल प्रतियोगितामा 5वटा महिला टिम सहभागी छन् भने 9वटा पुरुष टिम सहभागी छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ।
समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्वीटहरू आजको ट्वीट अफ the डेमा समावेश गरिएको छ। नारायण अधिकारीले पोस्ट गरेका छन् ट्विटर वालमा, एका देशमा लामकाने थियो रे, उसले एउटा कान ओछ्याएर अर्को कान ओढ्ने गर्थ्यो रे। 20 वर्षपछि कंग्रेसलाई पनि यस्तै भन्ने त हुनन् नि। इन्दुले पोस्ट गरेकी छन्, राजा हुन्जेल देशमा समृद्धि आउँदैन भन्ठान्नेहरू तिनै हुन् जो आफू सत्तामा पुगेर पुस्तौंलाई पुग्ने सम्पत्ति कमाएपछि बल्ल देश समृद्धिको बाटोमा लम्किएको देख्न थाले। नेताहरूको सर्वहारा वर्गवादी व्यवहारले अधिकांश जनता आजित छन् र राजा वीरेन्द्र नहुनुको पश्चातापमा पनि। जेठ 19 आफ्नो सोच। नवीन ठाकुरले पोस्ट गरेका छन्, राजा वीरेन्द्र जन्मै जात, ऐश आराम, सुख सुविधा, पद र शक्ति भएको व्यक्ति त्यसै पनि महान हुन्छन्। चाटुकार र भजन मण्डलीहरूले उनलाई महान भनि नै रहने भए। शून्यबाट जसरी नेपोलियन राजा भए त्यसरी भएको भए उनको वर्णन आज महान भनेर म पनि गर्थे। सुनको चम्चा लिएर जन्मेकाहरू त्यसै महान हुन्छन्। ओमकुमार थापाले पोस्ट गरेका छन्, उपप्रधानमन्त्री नभएको यो सरकार नुन बिनाको तरकारी जस्तै भएको थियो। दुई थान उपप्रधानमन्त्री थपिए बल्ल स्वाद आयो। भानु बोखिमले पोस्ट गरेका छन्, हैट एउटा पनि उपप्रधानमन्त्री बनाउँदिन भन्ने प्रधानमन्त्रीबाट एकैचोटि दुई दुईजना उपप्रधानमन्त्री नियुक्ति, योभन्दा ठूलो सरप्राइज के दिन सक्छन् प्रधानमन्त्रीले। दीपक दाहालले पोस्ट गरेका छन्, उपप्रधानमन्त्री महिमा छ अपरम्पार, पहिला सत्ता टिकाउन उपप्रधानमन्त्री थपिन्थे, अहिले दुई तिहाई टिकाउन।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।